तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। भेटेर आउनुभएकोलाई, चिनेर आएकोलाई धेरै राम्रो खुसी भइरह मनमा पनि।
अहिले परिवार खुसी हुनुभयो, छोरो छ, त्यसै गरी आमा हुनुहुन्छ, सञ्जीत महतो हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ धेरै त गर्न सकेनौँ, जति सक्यौँ यो चाहिँ हाम्रो खुल्ला हृदयले गरेका छौँ। यसमा कुनै पनि खालका स्वार्थ भावना छैन। यो यी र यस्तै खालका चाहिँ प्रतिबद्धताहरू हिजोदेखि स्वदेशमा र विदेशबाट विभिन्न ठाउँबाट चाहिँ प्रतिबद्धताहरू, आश्वासनहरू आइराख्ने भएकोले तत्काल यो चाहिँ राहत कोषलाई बन्द गरिनु हुँदैन र पैसाहरू आउने क्रम, सङ्कलन हुने क्रम जारी भएकोले हामीले यो क्रमलाई चाहिँ अहिलेसम्म चाहिँ हामीले बिट मारेका थिएनौँ। त्यस कारणले यो कार्यक्रमलाई अलिकता केही समय चाहिँ पर गयो, लम्बिएको जस्तो चाहिँ भान पक्कै भयो। त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। र यो कार्यक्रम अब हामी ढिला नगरिकन आज चाहिँ औपचारिक रूपमा हामी सुरुवात गर्न गइरहेका छौँ। आज चाहिँ हामी यो हिसाब किताब सार्वजनिक तथा रकम हस्तान्तरण कार्यक्रम भनिएको छ। खास गरी हामीले यो बिचमा सञ्जीत महतोको चाहिँ यो राहत कोष सङ्कलन जब हामीले सङ्कलन गर्नका लागि राहत कोष स्थापना गऱ्यौँ, त्यसमा हामीले विभिन्न खालका आरोह अवरोहहरू पार गर्दै कहिले फिल्म च्यारिटी सो गऱ्यौँ त कहिले हामीले विभिन्न खालका चाहिँ अभियान सञ्चालन गऱ्यौँ। त्यस कारणले त्यसो गरिरहँदाखेरि आजको मितिसम्म 5,47,255 रुपैयाँ चाहिँ राहत कोषमा सङ्कलन भएको पैसा आज हामी चाहिँ यो सबैका बिचमा आज हामी हस्तान्तरण गर्दैछौँ। आजको कार्यक्रममा हामीले खास गरी माननीयहरू र मन्त्रीहरूलाई पनि आमन्त्रण गरेका थियौँ। हामीले कृषि मन्त्री दावा दोर्जेलाई हामीले आमन्त्रण गरेका थियौँ। त्यसै गरी हाम्रा चाहिँ माननीय कृष्ण खनाललाई आमन्त्रण गरेका थियौँ। अब कतिपयलाई थाहा छ हिजोको केस, हिजोको काण्ड चाहिँ कता कता आगो लगाइयो रे, आगो लगाइयो कता कता ढाकमा भनेर चाहिँ ती काण्डमा चाहिँ केही चाहिँ साथीहरू चाहिँ मुछिएको भएर तत्काल उहाँहरू उपस्थित हुन सक्नु भएन। त्यसका लागि आयोजकको तर्फबाट हामी क्षमा चाहन्छौँ, उहाँहरूलाई हामीले चाहिँ आजको कार्यक्रममा सहभागिता जनाउन सकेनौँ। त्यस कारणले यो कार्यक्रम आज हामी चाहिँ जे जति छौँ त्यसैमा चाहिँ आज हामी एक खालको रमाइलो वातावरणमा यो कार्यक्रम आज हामी सम्पन्न गर्छौँ। अबको कार्यक्रममा हामी ढिलो नगरी सुरुवात गर्छौँ। आजको कार्यक्रमलाई औपचारिकता दिनका लागि सञ्जीत महतो राहत कोषका संयोजक शरद कुमार महतोलाई आजको यस कार्यक्रममा सभा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। अब कति दिन हस्पिटलमा बस्नु पर्यो, के के भयो हस्पिटलमा, कति पटक गइयो?
हस्पिटल त धेरैचोटि गयो, हस्पिटल राम्रो राम्रो पनि भयो। लगभग 50-60 दिन नै बस्यो। 50-60मा धेरै राम्रो पनि भयो। बिचमा पनि खुट्टा पनि गयो, पछिबाट पनि राम्रो पनि भयो। सबै चाहिँ डाक्टरले गरिदिनु भयो, त्यति खर्च चाहिँ सबै चाहिँ उहाँले नै गर्नुभयो।
अहिले अवस्था ठिक छ?
अहिले अवस्था धेरै राम्रो छ, पहिलाभन्दा धेरै राम्रो भयो अहिले चाहिँ।
आन्दोलन भइसकेपछि कति मान्छेहरू भेट्न आयो?
आन्दोलन धेरै भएपछि अब धेरै त होइन आए, धेरै मान्छे पनि आए, भेटेर पनि गए। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। भेटेर आउनुभएकोलाई, चिनेर आएकोलाई धेरै राम्रो खुसी भइरह मनमा पनि।
अहिले परिवार खुसी छ?
अहिले परिवार धेरै खुसी छन्, म हिँड्नु पाएको छु, धेरै खुसी छन् अहिले।
ओके, धन्यवाद। हामी यही खुसीमा ताली बजाउँ एकचोटि। पहिलो पटक म सञ्जीतको घरमा पाइला टेकेँ। पाइला टेक्दाखेरि सञ्जीतको आमाको गहभरि आँसु भयो, निकै रुनुभयो मेरो अगाडि। मेरो क्यामेरामा ती दृश्य कैद भए। जब मैले त्यो सामाजिक सञ्जाल फेसबुकमा सेयर गरेँ, त्यसपछि अनि विभिन्न ठाउँबाट सञ्जीत महतोको बारेमा चासो लिने क्रम बढ्यो। त्यसपछि हाम्रो डाक्टर चाहिँ प्रमोद लामिछानेले तत्काल रेस्पोन्स जनाउनुभयो, यदि सम्भव भयो भने म उहाँलाई चाहिँ सहयोग गर्न सक्छु, उपचार गर्न सक्छु भनेर उहाँले त्यो प्रतिक्रिया जनाएपछि त्यसपछि हामी सबै सक्रिय बनेर लाग्यौँ र सञ्जीत महतोले आज नयाँ जीवन प्राप्त गरेको छ। यसका लागि डाक्टर दुवै दाम्पत्य परिवार पनि हुनुहुन्छ, उहाँहरूलाई कतिपयलाई जानकारी छैन होला। त्यसकारण एलाइभ हस्पिटल परिवार र उहाँ दुवैजनालाई हृदयदेखि हामी राहत कोषको तर्फबाट र आम चितवनका थारू समुदायको तर्फबाट, सबै चितवनवासीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी सञ्जीत महतोलाई हामी चेक हस्तान्तरण गर्छौँ। सबैभन्दा पहिला यो चेक छ 5 लाख 47,255 रुपैयाँ छ यसमा। यो सनराइज बैंक लिमिटेडको चाहिँ चेक हो। यो ब्याङ्कमा पैसा जम्मा छ। सञ्जित महतोले चाहिँ यो चेक चाहिँ जतिखेर इच्छा लाग्यो भने गएर यसलाई चाहिँ निकाल्न सक्नुहुन्छ पैसा। र आशा गरौँ यो पैसा चाहिँ सञ्जित महतोले सकेसम्म चाहिँ आफ्नो जीविकोपार्जनमा कसरी राहत हुन्छ, सहज हुन्छ, त्यसका लागि खर्च गरोस्। हामी राहतको कोषको तर्फबाट यही अपेक्षा गर्दछौँ। र सञ्जित महतोको परिवार, बुवा आमा, श्रीमती कहाँ हुनुहुन्छ, यदि यहीँ वरिपरि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु हुन हार्दिक आग्रह गर्दछु। सञ्जित महतोलाई पनि अगाडि आइदिनु हुन हार्दिक आग्रह गर्छु। र यो चेक हस्तान्तरण समारोहमा, यो कार्यक्रममा चाहिँ आमन्त्रित सबै अतिथिहरूलाई यथास्थानमा उठेर सम्मानपूर्वक चाहिँ यो हस्तान्तरण पनि गरिदिनु हुन हार्दिक आग्रह गर्छु। खास गरी आजको यो कार्यक्रमका सभा अध्यक्ष, त्यसै गरी प्रमुख अतिथि, विशिष्ट अतिथि ज्यूहरूले चाहिँ यो चेक चाहिँ सम्बन्धित सञ्जित महतो र उहाँको परिवारलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। हामी चेक हस्तान्तरण गर्दैछौँ। सञ्जित महतोको चाहिँ श्रीमती हुनुहुन्छ नजिकै, उनको चाहिँ हामी आउँदाखेरि 8 वर्षको हुनुहुन्थ्यो, अहिले सम्भवतः 11 वर्ष कि कति 9 वर्ष पुग्नुभयो, छोरो छ, त्यसै गरी आमा हुनुहुन्छ, सञ्जित महतो हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ धेरै त गर्न सकेनौँ, जति सक्यौँ यो चाहिँ हाम्रो खुल्ला हृदयले गरेका छौँ। यसमा कुनै पनि खालका स्वार्थ भावना छैन। यो निस्वार्थ रूपले हामीले देश विदेशबाट चाहिँ सहयोग प्राप्त भएका थिए। ती सहयोगबाट हामीले चाहिँ सञ्जित महतोलाई केही राहत स्वरूप सहयोग गरेका छौँ। यसका लागि यो सहयोगी सबै मनहरूलाई हृदयदेखि धन्यवाद र धन्यवाद सबैलाई।
आज यस सञ्जित महतो राहत कोषको हिसाब किताब सार्वजनिक तथा रकम हस्तान्तरण कार्यक्रम रहेको छ र प्राप्त सहयोगहरूको विवरण भन्नुभन्दा अगाडि सञ्जित महतो राहत कोष कसरी र किन जन्मियो भन्ने कुरा म केही जोड्न चाहेँ। 2064-65 सालमा थारुहट आन्दोलन सुरु भएको थियो। त्यति बेला संविधान लेखन कार्य भइरहेको बेलामा थारूलाई मधेसीकृत सूचीमा सूचीकृत गरिएको हिसाबले थारूहरू आन्दोलन भएका थिए र देशैभरि आन्दोलनको लहर पनि चलेको थियो र त्यही लहरको क्रममा चितवन पनि अछुतो हुने कुरै भएन। त्यस क्रममा चितवनमा पनि निकै नै ठुलो आन्दोलन भएको थियो। त्यस्ताका रत्नगर 1 सौरा चोक अवस्थित सौरा चोकमा त्यति बेला कमल चौधरी र विपिन खड्का शहादत हुनुभएको थियो र त्यही आन्दोलनको क्रममा कैयौँ चाहिँ हाम्रा युवाहरू घाइते हुनुभएको थियो र त्यस क्रममा सख्त घाइते हुनुभएको थियो हाम्रो रत्नगर 7 सिस्वार निवासी सञ्जित महतो र उहाँलाई त्यो बेला तत्कालीन समयमा राज्यबाट 32,000 रुपियाँ चाहिँ उपचारको लागि सहयोग आएको थियो र काठमाडौँको बिएनबी हस्पिटलमा केही समय उपचार गरे पश्चात उहाँ फर्किनुभयो र केही समय सामान्य भएपछि निरन्तर फलोअपको लागि चिकित्सकहरूले सुझाव दिनुभएको थियो र उहाँ निरन्तर रूपमा फलोअप जान सक्नु भएन। कारण थियो उहाँको आर्थिक अवस्था निकै कमजोर र विगत 9 वर्षदेखि त्यसपछि उहाँको विगत 9 वर्षदेखिको अवस्था एकदम दयनीय भयो। त्यस पश्चात केही पत्रकार साथीहरूको सहयोगमा र स्थानीय समाजसेवीहरूको सहयोगमा 2074 साल साउन 21 गते हामी यही होटल पार्किङमा एउटा चाहिँ सञ्जित महतो राहत कोषको गठन गर्यौँ र त्यस समयमा पत्रकार सन्तकुमार चौधरी सरले एलाइभ हस्पिटल एन्ड ट्रमा सेन्टरमा डाक्टर प्रमोद लामिछाने सरसँग चाहिँ कुरा गर्नुभयो र उहाँले निःशुल्क उपचार गरिदिने जुन बाचा गर्नुभयो र त्यसै अनुरूप हामीले उहाँलाई 22 गते, साउन 22 गते उपचारको लागि हामीले लिएर गयौँ र त्यस पश्चात हामीले सञ्जित महतो राहत कोष गठन गरी त्यही दिनबाट हामीले रकम उठाउन सुरु गऱ्यौँ र त्यो रकमहरू निरन्तर रूपमा उठिरह्यो र सञ्जित महतो लगभग त्यो समय 46 दिन एलाइभ हस्पिटलमा बसिसकेपछि, उपचार गरिसकेपछि उहाँ फर्किनुभयो र त्यसपछि उहाँ बिस्तारै हिँडडुल गर्न सक्नुभयो। त्यसपछि उहाँ लगभग 6-7 महिनापछि फेरि उहाँको केही चाहिँ पिपहरू बग्ने अलिकति समस्या आएपछि उहाँ लगभग 9-10 दिन फेरि एलाइभ हस्पिटलमै बस्नुभयो। त्यो समय पनि एलाइभ हस्पिटलले निःशुल्क उपचार गरिदिनु भएको थियो। र यता सञ्जित महतो राहत कोषमा देश विदेशबाट सहयोगीदाताहरूले सहयोग गर्दै आइरहनु भएको थियो र गर्दै आइरहनु भएको छ पनि। र केही समय अगाडि रत्नगर वडा 7सँग र थारू कल्याणकारी सभासँग सहकार्य गरेर हामीले सञ्जित महतोको एउटा चाहिँ घर निर्माण गरिदिने भन्ने कुरा निर्णय भएको थियो र सोही अनुसार हामीले थारू कल्याणकारी सभाबाट चाहिँ हामीले वडा कार्यालय र रत्नगर नगरपालिकामा चाहिँ हामीले जानकारी गराएका थियौँ। त्यसै अनुरूप रत्नगर 7 अवस्थित एउटा चाहिँ सार्वजनिक जग्गामा सानो चाहिँ झुप्रो बनाइदिने चाहिँ व्यवस्था गरेका थियौँ र सोही अनुसार हामी अगाडि बढ्ने क्रममा रत्नगर नगरपालिकाबाट रत्नगर वडाको कार्यालयबाट चाहिँ हामीलाई त्यो घर चाहिँ बनाउन रोकिदिनुहोस् भन्ने जुन पत्र आइसकेपछि हामीले चाहिँ त्यो घर बनाउने कार्य चाहिँ अविलम्ब रोकिदियौँ र त्यस पश्चात त्यो घर अगाडि चाहिँ बन्न सकेन।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।